हजुरसँग पेन्सिल किन्ने पैसा पनि छैन?
छैन।
न राम्रो खानु पाउँदैन, न राम्रो लगाउनु पाउँदैन। आज हाम्रो यस्तो अवस्था भयो।
नमस्कार, म जितेन्द्र टमट्टा, म मृगौला फेल भएको मान्छे।
सुदूरपश्चिम प्रदेश परशुराम नगरपालिका 4 कटालका 32 वर्षीय जितेन्द्र टमट्टाको दुईटै मृगौलाले काम गर्न छोडेपछि मृत्युसँग लडिरहेका छन्, पीडाको हालमा छन् जितेन्द्र।
म मर्छु कि बच्छु, मर्छु कि बच्छु, मलाई आफैलाई कति बेला के बोल्छु थाहै हुँदैन, चिटपिट हुन्छ, एक ठाउँमा बस्नै सक्दैन, न सुत्न सक्छु, त्यस्तो साह्रै गाह्रो हुन्छ, बोल्न नि अप्ठ्यारो हुन्छ, पुरै मुख सुक्छ अनि पानी पिउन मन लाग्छ।
लामो समयदेखि अमेरिकाको न्यू मेक्सिको सहरमा बस्दै आउनुभएकी गरिब दिनदुखी पीडित बेसहाराको लागि गौतम बुद्ध झैँ शान्त शालीन र ममतामयी आमा पासाङ पी शेर्पा र उहाँको श्रीमान जो साह्रै मनकारी तकारी परोपकारी र दिलकारी हुनुहुन्छ। आज 32 वर्षीय मृगौला पीडित जितेन्द्र टमट्टाका लागि रु 40,000 सहयोग गर्नुभएको छ। पासाङ पी शेर्पा र उहाँको श्रीमानलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। हजुरहरू महान हुनुहुन्छ।
उहाँ मेरो भगवान हो, उहाँ भगवान रूपी दान रूपीलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
8 वर्षको छोरा गहभरी आँसु लिएर आफ्नो बाबाका लागि जसरी हुन्छ बचाइदिनुहोस् भन्दै यसरी बिन्ती बिसाउँछन्। आज बाबालाई चाहिँ अमेरिकाबाट पासाङ पी शेर्पा र उहाँको श्रीमानले 40,000 सहयोग गर्नुभएको छ, थाहा पाउनुभयो हजुरले, हेर्नुभयो?
उनीलाई धेरै धन्यवाद छ मेरो बाबालाई बचाउनको लागि।
छाती भतभती पोल्छ, भित्रभित्रै दनदनी मुटु जल्छ जितेन्द्र टमट्टाको। जितेन्द्रको आमा बक्कानिँदै छोरालाई म आफ्नो एउटा मृगौला दान गर्छु भनेर वेदना उकाल्नुहुन्छ, तर आर्थिक अभाव छ। मृगौला दान गरे पनि 10-15 लाख पैसा लाग्छ, त्यो पैसा जितेन्द्रसँग छैन।
मेरी तर्फबाट कर्सिया छोरालाई, सरस्वतीजी छोरीलाई मेरी तर्फबाट उनलाई आशीर्वाद छ। मेरो बाटो घाटो देखाउने मेरी छोरी सरस्वती माल, मेरो छोरा कर्सिया छोरा मेरो बाटो देखाउने उन हुन्।
जितेन्द्रको जीवन सङ्गिनी आफ्नो श्रीमानका लागि जे पनि जस्तो सुकै दुःख कष्ट झेल्न तयार छिन्। वर्षौं भयो मिठो नखाएको, राम्रो नलाएको र एक छोरा एक छोरीलाई लुगा नहालेको। मनभित्र पीडाको हाल छ, वेदनाको पहाड छ, अनुहारमा मलिनता मडारिएको छ, आँखाभित्र वेदनाको ताल छ जितेन्द्रको जीवन सङ्गिनीको।
अनि मेरो श्रीमानलाई सबै देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी सबैले मेरो श्रीमानलाई बचाइदिनु।
कोही छैन, केही छैन, आँसु पिएर बाँच्नुपर्ने, रुँदै दिनरात काट्नुपर्ने कठै जितेन्द्रको जिन्दगी। भरोसा छ, विश्वास छ, आशा छ, अभिलाषा छ भगवान रूपी दर्शकको, तिनै सहयोगी मनहरूको।
आहा नेपाल टिभी।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। हामी छौँ कैलाली जिल्लाको धनगढी बजारबाट नजिकै रहेको एउटा गाउँमा छौँ। मसँग आज 32 वर्षीय जितेन्द्र टमट्टा हुनुहुन्छ। दुवै मृगौला फेल भएपछि उहाँको अवस्था निकै नाजुक छ। जिल्ला डलरा, परशुराम नगरपालिका वार्ड नम्बर 4 कटाल बस्ने जितेन्द्रको आज मम्मी पनि आउनु भएको छ। एउटा छोरा, एउटा छोरी र श्रीमती तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। दुईटै किडनी फेल भएपछिको अवस्थाले गर्दा आज उहाँ चाहिँ यो ठाउँसम्म हुनुहुन्छ। अमेरिकाको न्यू मेक्सिको सहरमा बस्नुहुने पासाङ पी शेर्पा र उहाँको श्रीमानले आज जितेन्द्रको लागि सहयोग पठाउनु भएको छ। 40,000 सहयोग गर्नुभएको छ। पासाङ पी शेर्पा र उहाँको श्रीमानलाई धेरै धेरै धन्यवाद छ। 40,000 सहयोग भनेको धेरै ठुलो अमाउन्ट हो। कसैले सहयोग गरेन, कसैले हेरेन, कसैले सुनेन। सयौँको सङ्ख्यामा रहेका मिडियालाई उगार्नुभयो जितेन्द्रजीले, कसैले चासो राखेन, यहाँसम्म आउने प्रयास गरेन। तर अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी पासाङ पी शेर्पा र उहाँको श्रीमानले पठाएको यो 40,000 धेरै ठुलो सहयोग हो। आज आमा आउनु भएको छ पहिलोपटक। म छोराका लागि जे पनि गर्छु, जस्तो सुकै कष्ट पनि झेल्न सक्छु, तयार छु म एउटा किडनी दिनको लागि भनेर तयार भएर आउनुभएको छ। यही त हो माया, यही त हो आमाको ममता। एक छाक मकै र एक छाक भोकै बसेर भए पनि आमाले आफ्नो छोराका लागि भरमुग्ध जस्तो सुकै दुःख सहन तयार हुन्छन्। अब हामी धेरै कुरा नगरिकन उहाँहरूसँग कुराकानी गर्छौँ। आज 8 वर्षको छोरा पनि छ, लाउला खाउला उमेरमै 32 वर्षको उमेरमै जितेन्द्रको दुइटै किडनी फेल भएपछि घरको आर्थिक अवस्थाले भ्याइ नभ्याइ सकि नसकी 55 वर्षका बुबाले ज्याला मजदुरी गरेर भए पनि डायलाइसिस गराउनु भएको छ जितेन्द्रको। सुरुमा चाहिँ अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा र उहाँको श्रीमानले पठाएको रकम हामी हस्तान्तरण गर्छौँ। यो लिनुहोस्। पासाङ पी शेर्पा र उहाँको श्रीमानले अमेरिकाको न्यू मेक्सिको सहरबाट 40,000 सहयोग गर्नुभयो जितेन्द्र टमटाको उपचारका लागि। यसै गरी संसारको हरेक कुनामा बस्नुहुने तपाईँ नेपाली दर्शक महानुभावहरूले सहयोग गर्नुभयो भने छिट्टै जितेन्द्रको एउटा मृगौला प्रत्यारोपण हुनेछ र जितेन्द्रले नयाँ जिन्दगी पाउनेछन्। सबैलाई स्वागत छ र नमस्कार पनि। हजुरलाई आज अमेरिकाको न्यू मेक्सिको सहरबाट पासाङ पी शेर्पा र उहाँको श्रीमानले रु 40,000 सहयोग गर्नुभएको छ। धेरै पहिलादेखि नै उहाँ सबैलाई सहयोग गर्नुहुन्छ। नेपालमा भएका दुखी पीडित असहायलाई, बाढी पीडितलाई, जो गरिब छ, जो असहाय छ, जो खान लाउन पुगेको छैन, जो रोगी छ, जसको कोही छैन, उसका लागि भगवान बन्नुभएको छ आज पासाङ पी शेर्पा र उहाँको श्रीमान। उमेरले 60 कटे पनि उहाँको मन विशाल छ। भगवान गौतम बुद्धको बास उहाँहरूको मनमा छ, तनमा छ। सबैतिर सधैँका लागि सहयोग गर्नुहुन्छ। आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर आज तपाईँलाई सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ हजुरले?
म उहाँलाई धेरै धेरै मनन सम्मान गर्न चाहन्छु। उहाँको दिएको यो सहयोगले मेरो पुनर्जीवन मिल्नेछ। मलाई आफ्नो छोराछोरीहरू हुर्काउन सहज हुनेछ। म आफ्नो पुनर्जीवन मिल्नेछ भन्ने म आफू आशा छ र म छिटै नै उहाँ मेरो भगवान हो। उहाँ भगवान रूपी दान रूपीलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
दर्शक महानुभावहरू, जितेन्द्रलाई राम्रोसँग बोल्न आउँदैन, पश्चिमेली भाषा बोलिन्छ यहाँको सुदूरपश्चिमेली प्रदेशमा। सुदूरपश्चिम प्रदेशमा चाहिँ यताको भाषामा डोटेलीपना आउँछ। डोटेली भाषा हो हाम्रो यहाँको राष्ट्रिय भाषा, राष्ट्रिय भाषा पर्छ यो प्रदेशको। तर पनि आज जिन्दगीमा नयाँ आशा पलाएको छ। संसारका हरेक कुना कन्द्राबाट तपाईँहरू हेर्नुहुन्छ हामीलाई। नेपालमा 77वटा जिल्ला छन्। सबैजनाले एक एक रुपियाँ जम्मा गर्यो भने पनि, हजार हजार जम्मा गर्यो भने पनि धेरै मनग्गे पैसा हुन्छ। तर सहयोगको भावना हामीभित्र हुनुपर्छ। हामी मन्दिर जान्छौँ, घन्टा बजाउँछौँ, पूजाआजा गर्छौँ, आराधना गर्छौँ, श्रीमद् भागवत पुराण लगाउँछौँ र लाखौँ रुपियाँ दान गर्छौँ। त्योभन्दा कोही गरिब, कोही रोगीका लागि थोरै पैसा जम्मा गरेर पठायौँ भने त्योभन्दा ठुलो धर्महरू के हुन सक्ला र? अमेरिकाको न्यू मेक्सिको सहरमा बस्ने पासाङ पी शेर्पा दिदी र उहाँको श्रीमानले धेरैको उद्धार गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ। नेपालका हरेक कुना कन्द्रामा, गाउँ छरछिमेक टोलमा कसै गरिबको आँखामा आँसु देख्नुहुन्न उहाँहरूलाई। कसैको आँखाबाट आँसु बग्यो कि मन कटक्क खान्छ र उहाँले फोन गर्नुहुन्छ मलाई, बाबु म तपाईँलाई केही पैसा पठाउँछु र सहयोग गरिदिनु है, सहयोग गरिदिनु होला है भनेर भन्नुहुन्छ। भगवान गौतम बुद्धको वास छ उहाँको आत्मामा, उहाँको मनमा। पासाङ पी शेर्पा र उहाँको श्रीमानप्रति नमन छ। आज जितेन्द्रको मम्मी हुनुहुन्छ, म छोरालाई एउटा किनिदिन्छु भनेर तयार हुनुभएको छ। 52 वर्षको हुनुहुन्छ, 55 वर्षको बुबा अस्ति भर्खरै हामीसँग कुरा गर्दा गर्दै काम गर्न जानुपर्छ, मैले एक दिन ज्याला गरिनँ भने मेरो छोराको अवस्था नाजुक हुन्छ भनेर जानुभयो। बलेन्द्र असुधारा कसाल जानुभयो। श्रीमतीको मन त्यत्तिकै भक्कानिएको छ, बोल्न त आउँदैन, यहाँकै भाषामा बोल्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ या हुन्न, धेरै बोल्न प्रयास गर्नुभएको छ। हामी त्यो उहाँहरूले बोलेको भिडियो क्लिप पनि बिच बिचमा राख्नेछौँ। 8 वर्षको छोरा स्कुल नगएको कति भइसक्यो, मिठो नखाएको कति भइसक्यो। छोरी पनि 4 वर्षको उहाँहरूको हुनुहुन्छ, तर छोरी आज क्यामेराको फ्रेममा हामीले देखाउन सकेनौँ। एउटा छोरा र एउटा छोरीलाई कसरी हुर्काउने, कसरी पढाउने, कसरी पालन पोषण गर्ने मनभरि पीडा छ। म थोरै कुरा गर्छु आमासँग। आमा पनि टाढाबाट आउनु भएको छ।
आफ्नै गृह जिल्लाबाट आउनुभएको छ, डडेलधुराबाट आउनुभएको छ। डडेलधुराको परशुराम नगरपालिका वार्ड नम्बर 4 कटालबाट आउनुभएको छ। कहिले आउनुभयो आमा तपाईँ?
हजुर।
हिजो आउनुभयो।
हजुर।
हजुरको छोराको यो अवस्थालाई सबैले निहाले, नेतागण गन्ने मान्ने सबैले निहाले, कसैले दया गरेन, कसैले सहयोग गरेन। 350 ग्रामको मुटुभित्र सहयोगको भावना छैन। ठुला कुरा गर्छन्, म यो गर्छु त्यो गर्छु, बाटो बनाउँछु, घर घडेरी जोड्छु, पानी ल्याउँछु, धेरै कुराहरू नानाभाती कुराहरू त गर्छन् नि। तर तपाईँको आँखाका आँसुहरू अझै आँखा उभान भएका छैनन्, आँखामा आँसु टिलपिल छ। आमा, तपाईँको छोराको अवस्था कहिले थाहा भयो हजुरलाई? हजुरको परिवारमा चाहिँ कसै अरूलाई के रोग थियो कि पहिला?
कसैलाई थिएन, घरमा त कसैलाई पनि केही थिएन। अब सानैदेखि मुन्टो दुख्या पनि थिएन, हातखुट्टा पनि दुख्या थिएन, केही पनि थिएन। त्यो भाग्यले हो कि आफ्ना अब त्यो केही खानामै फरक पड्या होला कि इन्डियामै जाँदाखेरि त्यो जो जस्तो भयो, एक्कासी त्यो बिराम लाग्यो। घरमा आएर आँखाको चेक गर्न लागि गेटा पुगेको हो, मुन्टो दुख्दिया भनेर गेटा पुगेको हो। त्यही पनि गेटा उपचार खण्डमा त्यो घरमा गएर बाबु हप्ता दिनसम्म दबाई खाने, अपरेसन गर्नु पर्ने हो कि के हो, औषधिले काम दियो भने ठिकै छ, दोस्रो औषधि लैजाने, औषधिले काम दिएन भने अपरेसनहरू पर्ला भनिबर डाक्टरले सरसल्लाह दियो। घरमा बसेर आएर ज्यादा भयो, त्यही पनि कसैले पेल्या भन्यो, कसैले केही भन्यो, त्यो मन्तव्य लाग्या, मन्तव्यका पछा लाग्या, धेरै तकलिफ भयो भने मेडिकलको दबाई खान लाग्या, अस्पतालमा पुगाउन सकिएन। अस्पतालमा फेरि ज्यादा भयो, हुन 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 2 दिन निको, 2 दिन बढी ज्यादा हुने कम हुने, आजि त्यसो हुन हुन अस्पतालमा धो धो चन्दा उठाएर आफ्ना भाइबन्धुले पल्ली आफ्ना घरका दाजुभाइले सबैले भाइ बहिनीले पैसा उठायो, ल अस्पतालमा लैजान्छु भन्यो, अस्पतालमा लैगया। चेक जाँच गर्दाखेरि त्यो मृगौला त्यो तसो मृगौलाको समस्या आयो, त्यो दिनु कसैले सकेन। हामीले उही बेला उपचार खर्च त्यो 6 महिनापछि ल्याउनु बाबुलाई आमाको कसैको दिदीबहिनीको खप्छ भण्या 6 महिनापछि आउनु भनिबर डाक्टरले सल्लाह दियो। उति पछि हामीले पनि जानु सकेन। हाम्रा दाजुभाइले पनि आफ्नो घरको व्यक्तिगत आफ्ना बालबच्चाको मुख नहेरेर हामीलाई दिएको थियो त उनले पनि एकदम हालत गरिब हालतका मान्छे हौँ, हाम घरै सबका मान्छे, हाम्रो समस्या सबै एकै आयो, बढी रकम कलम उठाउन सकेन। तैपछि हाम्रो जो गाउँघरका मान्छेले जोको आशो थियो, हामीलाई जोको भरोसा थियो, घरका मान्छे हाम्रा घरको तल्लो मल्लो घर जो मन्त्रीको हामीलाई आशो थियो, मन्त्रालयमै 10 बिट्ट मेरा छोराको लास पनि पुग्यो। भन्ने कुरो त अब भन्नै पर्छ कसैसित पनि। लास तलकलाई हामीले कसो भरोसाले हामीले मेरा छोराको केहीबाट कहीँबाट हुन्छ कि भनेर हात जोडेर लास पनि पुगाएर त्यो केही अन्तिगन्ती पनि भया छैन। दिनभरि 500 रुपियाँ दिहाडी कमाउने मान्छेले अर्काका भाँडा धोएर कमाउने मान्छेले पनि कति सहयोग आइरहेको छ हामीलाई। हाम्रा छोराको गाडी टिकट आउने जाने भाडो बनाएर जसरी हुन्छ बाबु ल कटाल धनगढी तँ डालिन्छ अरू तमले भनिबर घरबाट उठाएर कसैले रासन पानी उठाएर कसैले धुलो उठाएर तसरी खाना पकाएको छ। घरबाट एक छाक खाना केही पनि छैन। हाम्रो लुगा कपडा दिदीबहिनीले मेरा नाति नातिनाको, मेरा बुहारीको, मेरा छोराको 2 वर्ष हो गया हडमा घरबाट लुगा कपडा कसैको किन्या पनि छैन। सबैले सहयोग दिनाले लुगा कपडा पनि बालबच्चालाई यिनीहरू ढोकिएको छ। अब कसरी हजुरले यो मेरो मनको आगो कसरी फिटाउने, कसरी हृदयलाई यो जलेको जले यसलाई शान्त कसरी बनाउने, सबैसित हजुरसित बिन्ती छ मेरा छोराको बारेमा। हजुरले सबैले सहयोगहरू दिनुहोला। म पनि यो पीडालाई मेरो दूर हुन्छ कि भन्ने मेरो सोच छ। हजुरले जसरी चन्दा उठाएर बाहिर देशभन्दा दाजुभाइले महेश साना बाबुले उठाएर दिनुभएको छ, उसरी मेरो मन धेरै धेरै खुसी भइरहेको छ। उनीहरू मेरो आशीर्वादले उनीहरू पनि राम्रो होस्, मेरो पनि हजुरको बोली जतिले मेरो छोराको लागि धर्म सोच्या छ उतिको लागि मेरो तर्फबाट सबैलाई नमस्कार छ।
आमा, त्योभन्दा पनि हजुरको मनका पीडाहरू हजुरले पोख्नुभयो होइन। अब उहाँको दुइटै किडनी छैन, दुइटै किडनी फेल भएको छ। अब एउटा किडनी तपाईँले दिने कुरा गर्नुभएको छ, म दिन्छु राजी खुसी एकदम मन तन लगाएर मेरो छोराको लागि म जे पनि गर्छु भन्नुभएको छ। एउटा किडनी दिन तपाईँ तयार हुनुहुन्छ?
तयार।
तयार छु हजुर। म आफ्ना तर्फबाट मेरा चेलाको, मेरा नाति नातिनाको, मेरा बुहारीको नयाँ जिन्दगी हुन्छ भने म दिनलाई तयार छु। म यो मनलाई धराउन छैन, यो मनलाई मलाई के हुने हो कसो हुने भन्ने मेरो पनि त आत्मा छैन। म एकासी म सोचेर आफ्नो मन एकदम खुलास गरेर म मेरा छोरालाई अरूतिर अरू केही सक्दैन, मेरा घरबाट केही पनि छैन। म खुसी छु, म दान छोरालाई दान दिने हुँ। म राम्रो होस्।
दर्शक महानुभावहरू, योभन्दा ठुलो महान कार्य अरू के होला र? एउटा आमाले 9 महिना 7 दिन गर्भमा हुर्काउँछिन्, जन्माउँछिन् र अन्ततः दुइटै किडनी फेल भएका जितेन्द्रका लागि चाहिँ आमाले म एउटा किडनी दिन्छु भन्दाको खुसी अझ त्योभन्दा ठुलो त्याग अरू के हुन सक्ला र? सबैको मम्मीको भावना, सबैको मम्मी महान हुनुहुन्छ, त्यो अर्थमा आज उहाँ महान हुनुहुन्छ। छोराका लागि मेरो उमेर 52 वर्ष भयो, मलाई केही पनि रोग छैन, यदि मेरो किडनी मिल्छ भने म छोराका लागि दिन तयार छु भन्नुभएको छ। अब हामी केही समय पछाडि सबै संसारको हरेक कुनाबाट सहयोग रकम जुट्यो भने काठमाडौँ लगेर चाहिँ मेरै खर्चमा, मेरै आफ्नै व्यक्तिगत खर्चमा चाहिँ उहाँको हेल्थ चेकअपमा कति खर्च हुने हो म आफैले बेहोर्नेछु। एकछिन अगाडि हामीले अफेयरमा ग्रान्डी अस्पतालका एकजना डाक्टरसँग कुरा गऱ्यौँ। उहाँले भन्नुभएको छ आमाको किडनीको अब सबै कुराहरू रेसियो मिल्नुपर्ने हुन्छ, ब्लड ग्रुपिङ मिल्नुपर्ने हुन्छ, आमालाई कुनै रोग लागेको हुनु भएन भन्नुभएको छ। यी सबै कुराहरू क्राइटेरिया पुरा गरेपछि मात्रै आमाले छोरालाई एउटा किडनी दिएर जितेन्द्रले नयाँ जिन्दगी पाउनुहुनेछ। त्यो खुसीको दिन र त्यो खुसी भएर हामीले कुरा गरेको भिडियो पनि तपाईँहरूमा आज पेस गर्ने दिन छिटै आओस् हामी कामना गर्छौँ। संसारको हरेक कुनामा बस्नुहुन्छ नेपाली मन र नेपालीपन। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका तमाम युवा युवती, दाजुभाइ दिदीबहिनी, आमा बुवा पनि हुनुहुन्छ। विदेशमा, अमेरिकामा, न्युयोर्कमा, क्यानाडामा, Malaysia, Qatar, Dubai, Saudi Arabia, Hong Kong, New Zealand, Australia, Japan र इङ्ल्यान्डमा सबै ठाउँमा हुनुहुन्छ। जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर, एक मुठी खाएर एक मुठी बचाएर भए पनि आफ्नो खाजाका लागि छुट्याएको रकम जम्मा गरेर पठाउनु भयो भने जितेन्द्र टमट्टाले नयाँ जिन्दगी पाउनुहुनेछ। जितेन्द्रको एउटा किडनी प्रत्यारोपण हुनेछ। तपाईँहरू सहयोग गर्नुहोला। जितेन्द्रको जिन्दगीमा नयाँ आयाम आउनेछ। तपाईँकै भाइ, तपाईँकै चेला, तपाईँकै दाजु, तपाईँकै अङ्कल, जो जे भए पनि तपाईँहरूकै आफ्नै परिवारको एउटा सदस्य सम्झेर तपाईँले सहयोग गर्नुहोला है। तपाईँहरूले आफू बसेको देशको हरेक कुना कन्द्रामा, आफू बसेको ठाउँ, आफू बसेको देशमा चाहिँ जितेन्द्र टमट्टा बचाउ अभियान चलाएर भए पनि सहयोगका लागि अगाडि बढ्न सक्नुहुनेछ। एक महिने हुन्छ या एक हप्ते हुन्छ या 2 महिने हुन्छ या 6 महिने अभियान चलाएर भए पनि तपाईँहरूले चाहिँ जितेन्द्र टमट्टाका लागि यतिसम्म गरिदिनुहोस् है। तपाईँहरूको सहयोगले उहाँको जिन्दगीमा नयाँ आयाम आउनेछ, जिन्दगी कायापलट हुनेछ। म बाबुसँग थोरै कुरा गर्छु। बाबुको शुभ नाम?
मेरो नाम सबैलाई नमस्कार छ। मेरो नाम सन्देश टमट्टा।
कतिमा पढ्नुहुन्छ अहिले?
2 कक्षा 2।
2मा पढ्नुहुन्छ। बाबाको रोगको बारेमा, बाबाको यो अवस्थाको बारेमा थाहा छ हजुरलाई?
बाबा हस्पिटलमा हुनुहुन्छ र कहिले भोमिट आउने, कहिले बेहोस हुने, त्यस्तो कारणले
हजुरलाई बाबाको धेरै माया लाग्छ?
हस् लाग्छ मलाई।
हजुरको बहिनी पनि छ हो?
बहिनी 4 वर्षकी छ।
4 वर्षकी बहिनी अनि हजुरको मम्मी, हजुरआमा पनि हुनुहुन्छ आज र हजुरको बाबा पनि सँगै हुनुहुन्छ। आज बाबालाई चाहिँ अमेरिकाबाट पासाङ पी शेर्पा र उहाँको श्रीमानले 40,000 सहयोग गर्नुभएको छ। थाहा पाउनुभयो हजुरले? हेर्नुभयो?
उनीलाई धेरै धन्यवाद छ मेरो बाबालाई बचाउनको लागि।
मेरा बाबालाई बचाउने कोसिस गर हजुरले, सबैले मेरा बाबालाई कोसिस गर्यो भने मेरा मनमा खुसी लाग्छ।
हजुरलाई धेरै माया लाग्छ बाबाको है? बाबा रातभरि सुत्नुहुन्न, छटपटिनुहुन्छ, भमिट गर्नुहुन्छ, वाकवाकी लाग्छ, निद्रा लाग्दैन, थाहा पाउनुहुन्छ हजुरले?
थाहा पाउनुहुन्छ
हजुरले नयाँ लुगा नलागेको कति भयो अहिले?
अहिले 2 वर्ष भइसक्यो।
2 वर्ष भयो। स्कुलमा चाहिँ तपाईँको साथीले तपाईँलाई, हजुरलाई चाहिँ हजुरको साथीले चाहिँ जिस्काउने ओर्ने यस्तो उस्तो भन्ने तेरो बाबा भनेर भन्नुहुन्छ कहिले?
कहिले भन्नुहुन्छ उनी किन नयाँ ड्रेस लिएर आउनु भनेर सर उ गर्छन्।
सरले गाली गर्नुहुन्छ।
गर्नुहुन्छ।
नयाँ लुगा नलाएको, नयाँ लुगा किन लगाएको छैन, नयाँ ड्रेस किन लगाएको छैन भनेर चाहिँ पिट्ने गाली गर्ने गर्नुहुन्छ हजुरआमाले हो, के अरे गुरुआमाले हो? घरमा चाहिँ स्कुलमा चाहिँ टिचरले त सधैँ गाली गर्नुहुन्छ, नयाँ ड्रेस किन लगाएको छैन, कपी किन ल्याएन, पेन्सिल किन भएन भनेर हो? हजुरसँग पेन्सिल किन्ने पैसा पनि छैन।
छैन।
दर्शक महानुभावहरू, 4 वर्षकी छोरी र 8 वर्षको छोराको यो पीडालाई नजिकबाट हामीले पनि चियाउन सकेनौँ। गहभरि आँसु पारेर सन्देश टमटाले बोलिरहँदा गलावरुद्ध भयो, बोल्न सकेनन्। सबैको छोराछोरी स्कुल जान्छन्, पढ्छन्, नयाँ किताब किन्छन्, नयाँ ड्रेस किन्छन्, तर सन्देश टमटाले त्यो पनि गर्न सकेन। सधैँ गाली खान्छन् स्कुलमा जाँदा, नयाँ ड्रेस किन भएन भन्दा टिचरले। सन्देशसँग जवाफ छैन। बाबाको अवस्था यस्तो छ, राति सुत्न सक्दैनन्, नयाँ लुगा के हो थाहा छैन, मिठो खानेकुरा के हो त्यो पनि थाहा छैन। आमा जब रुन्छिन्, छोराले पनि आमाको अनुहार पुलुक्क हेरेर गहभरि आँसु पार्छन्। बाबालाई के भएको अत्तो पत्तो छैन। मेरो बाबा विदेश जानुहुन्छ, मनग्गे पैसा कमाउनुहुन्छ भन्ने सोचिरहन्छन्, तर के थाहा 8 वर्षका सन्देश टमटालाई आफ्नै बाबाको दुईटा किडनी फेल भएको कुरा भन्ने, फेल भएको छ भन्ने कुरा थाहा छैन, दुइटै मृगौलाले काम गरेको छैन भन्ने कुरा पनि थाहा छैन। अरूको देख्छन्, नयाँ लुगा लगाएको देख्छन्, मलिन अनुहार बनाउँछन्। आज सन्देश तपाईँहरूमाझ आफ्नो मनको पीडा, आफ्नो बाबाको मनको पीडा जस्ताको तसै पोख्ने प्रयास गरिरहेका छन्। तपाईँहरू संसारको हरेक कुरा कन्दराबाट जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, विश्व भूगोलबाट जसरी हेर्दै हुनुहुन्छ, सहयोग गर्नुहोस् है। तपाईँको सानो सहयोगले जितेन्द्र टमटाको एउटा किडनी प्रत्यारोपण गर्ने काममा चाहिँ ठुलो सहयोग मिल्नेछ, नयाँ जिन्दगी पाउनेछन् जितेन्द्रले। जितेन्द्र टमटाको जिन्दगी नयाँ जिन्दगी बन्नेछ, अर्को जुनी अर्को जन्म पाउनेछन्। 32 वर्षकै लाउँ लाउँ खाउँ खाउँको बेलामा दुइटै मृगौला फेल भएपछि उनको लागि जिन्दगी अन्धकार भएको छ। साँझ पख झन्किन्छन्, सन्किन्छन्, रिसाउँछन्, छटपटी हुन्छ, पानी धेरै पिन मिल्दैन, ओठ सुक्खा हुन्छ, धेरै पानी पिउनै मिल्दैन, पानीको प्यास लागे पनि पानीको प्यासलाई चाहिँ मेटाउने, पानी खानको लागि, पानी पिउनको लागि चाहिँ प्रयत्न गर्छन्, सयौँ प्रयत्न गर्छन्, धेरै पानी पिउन मिल्दैन। यस्तो अवस्था छ। छोराको आँखामा आँसु टिलपिल छ, श्रीमतीको चाहना इच्छा पुरा गर्न सक्ने अवस्था छैन। हजुरआमा आउनु भएको छ, जितेन्द्रको आज आमा पनि आउनु भएको छ। आमाले म एउटा किडनी दिन्छु भन्नुभयो, यदि मिल्छ भने। अब छिट्टै तपाईँहरूको सहयोग आयो भने हामी काठमाडौँ लगेर आमा छोराको किडनी रेसियो, ब्लड ग्रुपिङ सबै कुराहरू म्याचिङ गर्ने काममा चाहिँ म आफै सरिक हुनेछु। त्यो खर्च कति लाग्छ म आफैले बेहोर्नेछु। तपाईँहरूमा आज मैले यसै भिडियो मार्फत वचन दिएको छु। जितेन्द्रको स्वास्थ्य अवस्था, जितेन्द्रको चाहिँ र उहाँको मम्मीको सबै कुराहरू म्याचिङ भयो भने किडनी दिन मिल्छ या मिल्दैन त्यो कुराहरू ठोकुवा भयो, कन्फर्म भयो भने मात्रै आमाले छोरालाई किडनी दिनुहुनेछ। तपाईँहरूको सहयोगको निकै खाँचो छ। आमाले किडनी दिए पनि उहाँलाई धेरै खर्च लाग्छ औषधि उपचारमा र मृगौला प्रत्यारोपण गर्ने कार्यमा चाहिँ 15-20 लाखभन्दा धेरै खर्च लाग्छ भन्ने कुरा हामीले सुनेका छौँ। आधिकारिक कुरा तपाईँहरूमा हामी अर्को भिडियोमा भन्नेछौँ। डाक्टरसँग पनि कुराकानी हामी गर्नेछौँ। तपाईँहरूको साथ सहयोगको निकै खाँचो छ। हजुरको यो अवस्था छ, छोराको यो कुरा सुनिरहँदाखेरि मन भक्कानियो हाम्रो पनि, श्रीमतीको अवस्था त्यस्तै छ। आज आमा आउनु भएको छ, हजुरको मनको कुरा भनिदिनुहोस्। अब
म आज धेरै खुसी भएको छु अनि यो मलाई किडनी दान दिने मम्मीलाई पनि धेरै दोस्रो जन्मको निम्ति मलाई सबैले साथ सपोर्ट दियो भने म अवश्य नै पुनर्जन्म पाउनेछु भनी म आफै धेरै खुसी भएको छु र यो अहिलेसम्म मलाई सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा बसेर हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र आहा टिभी नेपाललाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई कस्तो हुन्छ आजकल, पहिलाको भन्दा के अलि विशेष भयो कि राति सुत्ने कुराहरू भयो, खाने कुराहरूमा भयो, खाना कस्तो खानुपर्छ हजुरले?
खाना सबै बोइल गरेर खानुपर्छ, सबै बोइल खानुपर्छ, नर्मल खानुपर्छ। मलाई आजभोलि झन् साह्रै गाह्रो भयो। अस्ति 2 दिन 2 राति कन्टिन्यू न सुत्न पाएँ, न खान पाएँ, न हिँडडुल गर्न पाएँ। पुरै भोमिट आएर मुखबाट ब्लडसम्म भोमिट आयो, प्रेसर 81 हाई भयो। अनि छमछमी पसिना आउने, कति बेला पुरै शरीर चिसो हुने, अनि भोमिट आउने, अनि त्यस्तै त्यस्तै करिब 2 दिनसम्म मर्छु कि बच्छु, मर्छु कि बच्छु। मलाई आफैलाई कति बेला के बोल्छु थाहै हुँदैन, चिटपिट हुन्छ, एक ठाउँमा बस्नै सक्दैन, न सुत्न सक्छु, त्यस्तो साह्रै गाह्रो हुन्छ, बोल्न नि अप्ठ्यारो हुन्छ, पुरै मुख सुक्छ। अनि पानी पिउन मन लाग्छ, पानी पियो डायलाइसिसमा झन् पानी बढी निकाल्नु साह्रै गाह्रो हुन्छ। अनि त्यही चक्कर आउने, बिहोस आउने हुन्छ।
भनेपछि धेरै पानी पिउन मिल्दैन, बोइल खाने कुराहरू खानुपर्छ, सबै कुराहरू बोइल गरेर खानुपर्ने हुन्छ, छटपटी हुन्छ। राति कति सुत्नुहुन्छ, कति घन्टासम्म सुत्न सकिन्छ?
राति 4-5 घन्टा सुत्न सकिन्छ, त्यसपछि निद्रा खुलिहाल्छ। निद्रा खुलेपछि 10-12 बजेदेखि पनि निद्रा खुल्यो भने निद्रै लाग्दैन, निद्रै लाग्दैन। यता जान्छु उता जान्छु, चिटपिट हुन्छ। कति बेला रात उज्यालो होला भन्ने त्यो उज्यालो दिनको प्रतीक्षामा कुर्दा कुर्दा अनि निद्रै लाग्दैन, छिटपिटी हुन्छ, हात खुट्टा दुख्ने, टाउको दुख्ने, त्यस्तो हुन्छ।
हातमा तपाईँको फिस्टुला पनि बनाएको रहेछ होइन, बायाँ हातमा छ यो। पहिला सुरुमा चाहिँ यहाँबाट, अहिले कताबाट दिइराखेको छ?
यहीबाट।
माथिबाट डायलाइसिस प्रक्रिया होइन, माथिबाट डायलाइसिस गर्दाखेरि तपाईँको शरीरबाट पानी निकाल्दा झिक्दाखेरि चाहिँ कस्तो हुन्छ हजुरलाई पीडा?
हजुर हजुर, यहीबाट। पीडा पुरै शरीर सुस्त हुन्छ, बसेर उठ्न सकिँदैन, उठेर बस्न सकिँदैन, पुरै शरीर कमजोर हुन्छ। अनि रिस मात्रै आउँछ, अनि के बोले थाहै हुँदैन। पुरा हातखुट्टा दुख्ने हुन्छ, जति हातखुट्टा दबाए पनि सन्चो हुँदैन।
तपाईँको हात खुट्टा कसले दबाउँछ?
मेरो परिवारले दबाउँछ, मलाई त पीडा छ, त्यसले रातिभरि सुत्न पाउन्न। अनि कहिले नसा बाउडिने हुन्छ, कहिले अनि यो हातखुट्टा फर्किने हुन्छ, नसा फर्किने हुन्छ, भोमिट आउने हुन्छ, रिङ्गटा लाग्छ, कहिलेकाहीँ त दिसा पिसाब गर्न पनि समस्या हुन्छ।
हजुरको श्रीमानको यो अवस्था 2 वर्षदेखि भइरहेको छ, कन्टिन्यू भइरहेको छ। हजुर स्वस्थ हुनुहुन्छ तर श्रीमानको दुइटै मृगौला फेल भएको छ। हजुरले कसरी यसलाई चाहिँ मेन्टेन गर्नुभएको छ? रातिको समयमा उहाँको यो अवस्था छ, सेवा गर्नुभएको छ, तपाईँ महान नारी हो, कस्तो कस्तो समस्या तपाईँले झेल्नु भएको छ?
राति निन्द्रा लाग्दैन भन्छन्, उठेर यताउति हिँडिदिन्छन्, बाहिरभित्र जान्छन्, अनि थाहा तिनलाई समातेर ल्याउनुपर्छ। हात खुट्टा चेप्ने, टाउको दुख्छ, टाउको जतातता त्यसरी ठोक्छन्, अनि तिनलाई टाउकोमा तेल के लगाइदिन्छु। राति एकचोटि पनि सुत्नु पाउँदैन। झन् मलाई त बिरामीभन्दा पनि बढी दुःख छ। तिनलाई खाना पनि खाँदैन, राति सुत्नै पाउँदैन, निद्रा लाग्दैन भनेर छटपटाउने। अब त म के हुन्छ, मेरो विश्वास छैन भनेर राति 1-2 बजे 12-1 बजेको समयमा त्यस्तो कुरा पनि गर्नुहुन्छ। झन् कोसँग बोल्नु, कोसँग के भनौँ भनेर झन् मलाई यस्तो रुनु मात्र आउँछ, बोल्नु सक्दैन म। रातिको समयमा यो राति कति छिटै गएपछि उज्यालो भएर अरू साथी सबैलाई भन्थे भनेर झन् मलाई यस्तो दुःख के भन्ने, बोल्नै भन्नै सक्दैन। मेरो।
दर्शक महानुभावहरू, पीडामाथि पीडा छ, व्यथामाथि व्यथा छ, वेदना छ, पीडाको आलमा छिन् जितेन्द्र टमटाको श्रीमती। 2 वर्षदेखि यो समस्या झेल्दै आएकी छिन्। जीवन साथी भनेको रथको दुई पाङ्ग्रा जस्तै हो, सुखमा पनि दुःखमा पनि। सायद यो ठाउँमा अरू कोही हुन्थ्यो भने सायद यहाँसम्म पुग्थ्यो या पुग्थेन होला, हामी कल्पना समेत गर्न सक्दैनौँ। तर जितेन्द्र टमटाको श्रीमतीले यहाँसम्म श्रीमानलाई स्याहार्नु भएको छ। सकी नसकी सुती नसुती आफू अहोरात्र जागराम बसेर मेरो श्रीमानलाई के पनि नहोस्, जे होस् मलाई होस् भनेर राति छटपटिँदा, खुट्टा बाउडिँदा, मांसपेशी स्पाजम हुँदा उहाँले चाहिँ हात खुट्टा दबाउनुहुन्छ, तेल मालिस गर्नुहुन्छ, आफू सुत्नुहुन्न, नसुती नसुती जागराम बसेर श्रीमानको सेवामा खटिनु भएको छ। यस्ता सबै नारी हुने हो भने सायदै नेपालमा श्रीमानप्रति गरिने सद्भाव र माया पक्कै पनि विश्वसनीय हुन्थ्यो होला। आज यो परिवार छ, आर्थिक अवस्था निकै गाह्रो छ, के खाउँ र के लाउँको अवस्था छ। एउटा मृगौला प्रत्यारोपण गर्नको लागि धेरै लाखौँ पैसा खर्च हुन्छ। आमाले म एउटा मृगौला दिन्छु त भन्नुभयो, एउटा मृगौला दिँदैमा समस्याको हल हुने होइन, त्यसको लागि थुप्रै पैसा खर्च हुन्छ। मेडिकल्ली उहाँको उपचारमा धेरै पैसा खर्च हुने हुनाले तपाईँहरूले पनि संसारको हरेक कुनाबाट सहयोग गर्नुहोला। आफ्नो दैनिक खर्चबाट जति बचेको छ एक दिनको खाजा खर्चको लागि छुट्याएको रकम जम्मा गर्नुभयो र पठाउनु भयो भने जितेन्द्रलाई उहाँको लागि ठुलो पुण्य हुनेछ, नयाँ जीवनदान पाउनुहुनेछ जितेन्द्र टमट्टाले। हुन त सुदूरपश्चिमका 9 जिल्लाका तमाम युवा युवतीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको पनि परिवार छ। सहयोग गर्नु कि गर्नु भनेर मैले फोर्स गर्न खोजेको होइन, तपाईँहरूको आफ्नो गच्छेले सहयोग गर्नुहोला। डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 4 कटालका 32 वर्षीय जितेन्द्र टमट्टाको दुईटै मृगौला फेल भएको कुरा तपाईँहरूमाझ मैले बारम्बार भनिरहेको छु। पहिलो भिडियो हेरेपछि अमेरिकाको न्यू मेक्सिको सहरमा बस्नुहुने हितकारी मनकारी परोपकारी विशाल मन भएकी पासाङ पी शेर्पा दिदी र उहाँको श्रीमानले रोज 40,000 आज सहयोग गर्नुभयो। यसै गरी अरूले पनि सहयोग गर्ने हो भने उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ। नयाँ जिन्दगी पाएर खुसियालीपूर्वक आफ्नो छोरालाई, आफ्नो श्रीमतीलाई, छोरीलाई सुखसँग हुनेछ। त्यो भिडियो पनि तपाईँहरूमाझ हामी छिट्टै पेस गर्न सकौँ हामी कामना गर्छौँ। आमा, अन्त्यमा के भन्नुहुन्छ? छोराको पीडा नजिकबाट हजुर टाढा बसे पनि तपाईँको बुहारीले भन्नुभयो राति सुत्नुहुन्न, छटपटी हुन्छ, खुट्टाहरू हातहरू बाउडिन्छन्, भमिट हुन्छ, वाकवाकी लाग्छ, म मर्छु जस्तो लाग्छ उहाँलाई, मेरो जिन्दगी नै छैन जस्तो लाग्छ। यो कुरा सुन्नुभयो, अन्त्यमा के भन्नुहुन्छ?
अब सबैलाई अब तैभन्दा झिक त एकभन्दा शरीर दुःख तैलाई पनि छ होइन, सब तकलिफ जति छ। अब बिरामी छोरी हो, तैले पनि सेवा गरेको छ। हाम्रो आमा बाबुले जतिको सेवा तैको हातबाट हुन्छ उतिको सेवा हाम्रो हातबाटै हुँदैन। छोराको बिरामी भएर घरमा बासै छैन, एउतिर छोरा छ, एउतिर आमा छ, एउतिर नाति नातिना छन्। नाति नातिनाले पनि कहिले छोराको भेटघाटहरू पनि सोध्छौँ मनमै, त्यो पनि मेरो सोचेको पुरा हुँदैन। छोरा नाति नातिनाले मलाई जेलमा पढेको जस्तो अरे छ। केही काम पनि काहीँ सोचेर लेबरी काम गरेर पनि यिनीहरू कापी कलम बनाऊ भनेर सोचिराखेको छु, त्यो पनि मेरो पुरा हुँदैन। नाति नातिनाले मलाई जेलमा पढे जस्तो गर्छ। तसो जेलमा पढेको जस्तो बालबच्चाको पढेको थियो, त्यो पनि म नाति नातिनाको बारेमा केही बारीलाई यिनीहरू म कसरी म यिनभन्दा म अगाडि मैले मर्नु पाए हुने थियो। मेरो छोराको हालत देखि यिनभन्दा मैले अगाडि मरेले धेरै राम्रो हुने थियो, मेरा आँखाले नदेख्दो हुने थियो भन्ने हुन्छ मनमा। हृदयले एक ठाउँमा बसेर ढुटोमाटोको घाँस खाने थिया, रहने थिया, त्यही पनि अब ताइको पनि जो घरमा यो सहयोग गरिरहेछ तामी पनि बस्नलाई हामीलाई उपचार गर्दा पनि केही एक रुपियाँ पनि छैन बाबा, घरमै बसेर केही उपाय छैन। अब एकै जस्तो आफ्ना कर्मको छ, जसो आफ्ना मागिल्याएका छौँ, हामीले पनि दुखी भया, तँ पनि दुखी भए। घरमै बसेर अब केही उपाय छैन, घरमै बसेर खाउँलो भन्ने सोच छ। अब कर्मको बात हो भनेर हजुरले जहाँबाटै तमरा हजुरको कर्सिया छोराले सरस्वती माले तमलाई पनि बाटो दियो, हामीलाई पनि बाटो दियो। ईश्वर भगवान आया जस्तो हामीलाई भया छ। आजै पनि जसरी हजुरका हर भटभटे जतिको आमा तमरो घरमा छ उतिको आमा म पनि हुँ। मेरा छोराको बारेमा तमले जो पनि छोराइ हो, मेरो लागि तम सब छोराइ हो, ततनु धर्म टेक्दिया।
आज पनि हजुरले जसरी हुन्छ यो जिन्दगी नयाँ जिन्दगी खोज्नलाई कति लागन्छ के लागन्छ हजुरले सब बुझी सुझी सबैले मेरो लागि सबैले हजुरले दुःख पाइदिनु, सबैकोमा कुरा भोटिदिनु, सबैले जसरी हुन्छ घरमा यो छोराको राजी खुसी नयाँ जिन्दगी पाउनु भयो भने मलाई धेरै खुसी लाग्छ।
जितेन्द्रजी, तपाईँको मम्मी पनि आज सँगै हुनुहुन्छ, म एउटा किडनी दिन्छु भनेर पनि सक्नु भएको छ र सहयोग पनि आएको छ। हजुरको अवस्थालाई हामीले नजिकबाट चियाउन सकेनौँ। पीडामा हुनुहुन्छ, व्यथामा हुनुहुन्छ, वेदनामा हुनुहुन्छ, राति सुत्न सक्नुहुन्न, छटपटी छ हजुरलाई। हजुरले चाहेर भएको त होइन, यो अकस्मात भइदियो, दुइटै मृगौला फेल भए पछाडिको अवस्था यस्तो छ। अहिले 2 वर्षदेखि यस्तो समस्या झेल्दै आउनु भएको छ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा म अब आफ्नो किडनी ट्रान्सप्लान्ट गर्न सके, मेरो अन्तिम इच्छा थियो, यो पुरा इच्छा पुरा हुनेछ र म पुनर्जन्म पाउनेछु र म कुनै त्यस्तो गलत नसा पानी खानेकुरो नखाइकन आफ्नो छोराछोरीसँग सपरिवार घरमा बसेर भए पनि घरनिर बसेर सबै मिठो मसिनो जस्तो सुकै गरे पनि आफ्नो गुजारा जीविकोपार्जन गर्नेछु भन्दै सबैलाई सहयोगको लागि अनुरोध गर्दछु।
तपाईँले एउटा किडनी चाहिँ पाउनुभयो, प्रत्यारोपण गरियो, तपाईँलाई एउटा किडनी तपाईँले प्रत्यारोपण गर्नुभयो भने के गर्नुहुनेछ? हजुरलाई के सोच्नु भएको छ पछिको कुरा?
म एक किडनी पाएपछि म पुनर्जीवन मिल्नेछ। म सकुशल कुनै जीवनमा कुनैको त्यस्तो नसा पानी खानेकुरो नखाए, गलत केही नगरेर आफ्नो जीवनलाई नर्मल खानेकुरो खाएर आफ्नो हेल्थको केयर गरेर आफ्नो केटाकेटीहरूको सार सुहार गर्नेछु।
हजुर के भन्नुहुन्छ अन्त्यमा? हजुर त अहिले एकदम उहाँको लागि सहारा बन्नु भएको छ। साँझ बिहान बेलुका जतिखेर पनि नआत्तिनुहोस्, म छु, तपाईँलाई केही पनि हुँदैन भनेर ढाडस दिनुभएको छ। लाखौँ दर्शकहरूले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, के भन्नुहुन्छ अन्त्यमा?
सबैलाई म सबै देश विदेशका दाजुभाइ दिदीबहिनीलाई म मेरो श्रीमान यस्तो अवस्थामा छ, सबैले सहयोग गरेर बचाइदिनु। मेरा यिनी साना बालबालिका यिनको पनि भविष्य छ। तिनले किडनी दोस्रो हालेपछि हामी उनीसँगै जे जस्तो नराम्रो भए पनि खान लाउन त्यस्तै फाटो लगाएर पनि सँगै बस्नेछौँ। र देश विदेशमा बस्नुभएका दाजुभाइ दिदी बहिनीले मेरो श्रीमानलाई बचाइदिनु, मेरो श्रीमानको यस्तो अवस्था भएको छ भन्दै सबैलाई म धन्यवाद दिन चाहन्छु।
बाबु के भन्नुहुन्छ? हजुरको बाबा बिरामी हुनुहुन्छ, अब छिट्टै उहाँलाई चाहिँ उपचार गर्यो भने स्वस्थ हुनुहुन्छ, के भन्नुहुन्छ हजुर?
अझै पनि मेरो बाबालाई सहयोग गरिदिनु होला, यो मेरो हजुरसँग बिन्ती छ।
दर्शक महानुभावहरू, 8 वर्षको सन्देश टमट्टा, 8 वर्षीय छोराले चाहिँ बाबाको लागि गुहार्नु भएको छ, सहयोगको अपिल गर्नुभएको छ। त्यसै गरी उहाँको श्रीमतीले पनि अपिल गर्नुभयो, मेरो श्रीमानलाई बचाइदिनुहोस्, उहाँ बाँच्न चाहनुहुन्छ, बाँचेर केही गर्न चाहनुहुन्छ, हामी मिठो मसिनो सँगै बसेर खानेछौँ भन्नुहुन्छ। जब साँझ ढल्छ, रात पर्छ, छटपटीमा, पीडामा, आर्तनादमा, वेदनामा, चुर्लुममा डुबेर श्रीमानलाई जब पीडा हुन्छ, छेउमा बसेर हातखुट्टा मुसार्दै सकि नसकी अनिदोमा रात काट्छिन् जितेन्द्र टमटाको श्रीमती। आज जितेन्द्र टमट्टा यो अवस्थामा छन्, तपाईँकै चेला, तपाईँकै भाइ, तपाईँकै दाई, तपाईँकै आफन्त, तपाईँकै आफ्नै मान्छे पनि त हुन्। सहयोग गर्नुहोस् है, मनबाट, तनबाट, हृदयबाट सहयोग गर्नुहोस्, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। हामी जितेन्द्र टमटाको नम्बर राख्नेछौँ, नभए तपाईँले उहाँको अकाउन्ट नम्बरमा पनि तपाईँले पैसा सिधै पठाउन सक्नुहुनेछ। उहाँको अकाउन्ट नम्बर पनि हामी हाम्रो भिडियोको डिस्क्रिप्सनमा दिनेछौँ, हेर्नुहोला, सिधै उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अब तपाईँहरू विदेशमा बस्नुहुने जति पनि हुनुहुन्छ, एउटा अभियानै चलाएर जितेन्द्र टमट्टा बचाउ अभियानमा सरिक हुनुहोला। त्यति गरिदिनु भयो भने जितेन्द्र टमटाले नयाँ जिन्दगी पाउनुहुनेछ र खुसीपूर्वक आफ्नो परिवारलाई अगाडि बढाउनुहुनेछ।
अमेरिकाको न्यू मेक्सिको सहरमा बस्नुहुने दिलकारी हितकारी मनकारी परोपकारी पासाङ पी शेर्पा र उहाँको श्रीमानप्रति धेरै धेरै आभारी छौँ। हृदयको केन्द्रबाट धेरै धेरै धन्यवाद छ। अमेरिकाको न्युयोर्क सहरमा बस्नुहुने कसबीर रोकाया र उहाँको श्रीमती सरस्वती माल रोकाया र 11 वर्षको छोराले पनि सामाजिक कार्यमा रुचि राख्नुभएको भनेर उहाँले मलाई हिजो भन्नुभएको थियो फोनमा। निकै दयावान हुनुहुन्छ, निकै निष्ठावान हुनुहुन्छ, मनकारी हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। अमेरिकामा बसेर भए पनि सुदूरपश्चिममा बस्ने गरिब दुखी असहायका लागि सहयोग गर्दै आउनु भएको छ। उहाँको मन कति विशाल छ, कति चञ्चल छ, कति स्वच्छ र कति पवित्र छ। कसबीर रोकाया र उहाँको श्रीमती सरस्वती माल रोकाया र 11 वर्षीय छोराप्रति पनि हामी आभारी छौँ, कृतज्ञ छौँ। अझै यस्तै समाजसेवामा सरिक हुनुहोला। तपाईँहरूको सबै मनोकाङ्क्षा, तपाईँहरूको सबै कुराहरू, सबै मनोकामना पुरा होस्, भगवान्ले पुरा गरोस्। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद छ। राम्रोसँग बस्नुहोस् है, आफ्नो अझै केयर गर्नुहोस्। उहाँले केयर गर्दै पनि आउनु भएको छ। तपाईँले चाहिँ देवी जस्तो श्रीमती पाउनु भएको छ। तपाईँलाई आजसम्म पनि यसरी स्याहार्नु भएको छ, आमाको माया दिनुभएको छ। सकि नसकी, खाई नखाई तपाईँको सेवामा खटिनु भएको छ। छोराछोरीलाई माया गर्नुहोला, श्रीमतीलाई पनि माया गर्नुहोला। जे नहुनु थियो त्यो भइसक्यो, अब छिट्टै तपाईँको उपचार पनि हुनेछ। Thank you so much.
धन्यवाद।
धन्यवाद आमालाई पनि।
मेरो तर्फबाट सबै दाजुभाइलाई आशीर्वाद छ। मेरो मनमा धेरै खुसी लागेको छ। मेरा बाबु विदेश गएका दाजुभाइलाई सबैलाई सहयोग रहन्न भन्ने मलाई आशा छ। केही सहयोग पुगिसकेको छ, केही सहयोग आज पुग्ला भन्ने मलाई धेरै खुसी लागेको छ। मेरा मनमा मेरा छोराको जिन्दगी सबले साथ दियो, इष्टकुल्याले देवदेवताले साथ दियो भने मेरो मनको सोचा पुरालो भन्ने पढलो भन्ने मेरो पनि आशा लागेको छ। दाजुभाइलाई जसरी हुन्छ मेरो तर्फबाट यो सबैलाई नमस्कार छ। आज पनि सहयोग गरिदिनु होला भन्ने मलाई धेरै खुसी लागेर मलाई सब मेरो तर्फबाट सबैलाई आशीर्वाद छ।
दर्शकवृन्द, तपाईँहरूले पनि संसारको हरेक कुनाबाट हेर्दै हुनुहुन्छ भने फेरि पनि अन्तिम पटक भन्छु म, सहयोग गर्नुहोस् है। दैनिक खाजा खर्चको लागि छुट्याएको रकमबाट केही अंश पठाउनु भयो भने जितेन्द्र टमटाले नयाँ जीवन पाउनेछन्, एउटा मृगौला प्रत्यारोपण हुनेछ र हामी जस्तै सरल जिन्दगी बिताउनेछन्। फेरि पनि अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा र उहाँको श्रीमानलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरातर्फ दिपेन्द्र शाहीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।